धेरै मान्छेहरू नुहाउँदै हुनुहुन्छ।
हजुर।
दिदी, जेठानी दिदी दुईजना। हार्ड वर्क पुरै जङ्गल। फाइनली मेला पुगे साथीहरू।
त्यही भएर सुनलाई बचाउनको लागि यो झुम्का ल्याएको लागि यो
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। फेरि पनि स्वागत छ सम्झना युट्युब च्यानलमा। र म सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा म ब्लग स्टार्ट गर्दैछु, नेक्स्ट डेको नेक्स्ट ब्लग। र म सुतेर उठिसकेँ साथीहरू, अनि अब म जाँदैछु। मुखसुख पनि धोइसकेँ, अघि नै सुतेर उठेँ साथीहरू, तर ब्लग अहिले बनाउँदैछु। र म जाँदैछु अब खाना पकाउनलाई। हेर्नु न आज कति ढुसो लागेको छ र 7:30 बजिसकेको छ, लाग्दैछ राति नै छ। बाप रे बा, हेर्नु न पुरा अँध्यारो गरेको छ। आज माघ 16 गते, अँध्यारो जस्तो लाग्दैछ गाइज। अब म खानामा के के पकाउँछु त? यो बथु पकाउँछु, यसमा लाफा दिएर लाफा काटेर ल्याउँछु। अनि यो बैगनको तरुवा भुजुवा गर्छु साथीहरू। अब म खानासाना पकाएर अनि भिडियो कन्टिन्यू गर्छु। मेरो खाना पाक्यो साथीहरू, यहाँ बथु अनि लाफा मिलाएर पकाएको छु। अनि यसमा छ बैगनको भुजुवा। अनि यो कुकरमा छ दाल, अनि त्यहाँ राइस कुकरमा भात छ साथीहरू। अब म आफ्नो सासू ससुरालाई पस्केर दिन्छु भात। अनि म देवीथानबाट नुहाएर आउँछु अनि खान्छु। म लुगासुगा लिइहालेँ साथीहरू, अनि मेरो बुढा पनि आइसक्नुभयो ड्युटीबाट। अनि कति 10, 10:15 बजेको छ र म जाँदैछु देवीथानको भबरा मन्दिर नुहाउनको लागि। र मेरो सासू ससुरा खाइसक्नुभयो, अघि नै दिइसकेँ खानालाई। अनि मेरो सासू जान्नुहुन्न, किनभने उहाँलाई जाडो लाग्दैछ अरे मेरो सासूलाई। अनि म अनि मेरो बुढा जाँदैछौँ। यो ब्याग चेन्ज गरेँ साथीहरू, यो प्लास्टिकको झोलामा लिएको थिएँ लुगा, तर त्यो फाटिहाल्छ च्यातिहाल्छ भनेर यो झोलामा लिएको। अनि आज लास्ट दिन हो मेलाको, अनि हामीहरू आज मेला पनि जान्छौँ साथीहरू। अनि के भन्छ, मेरो बुढाले आज पेरुवा चढाउनुहुन्छ, आज बलि चढाउँछ त्यहाँ देवी मन्दिरमा। अनि आज पेरुवा चढाउनुहुन्छ, अनि जाँदैछु गाइज। आज लास्ट दिन मेलाको, आज मेला पनि जान्छु बेलुका ल।
अब जाँदैछु साथीहरू, ल, ल।
अब भबरा मन्दिर गएर अनि भिडियो कन्टिन्यू गर्छु ल साथीहरू। फाइनली देवी थानको मन्दिर पुगे साथीहरू, भबरा। अनि हेर्नु न, बिहानै बिहानै यति धेरै मेला लागेको छ, झन् साँझ कति धेरै लाग्छ। बा, धेरै मान्छेहरू आएको छ नुहाउनलाई। म हेराउँछु भबरा पोखरीमा कति धेरै मान्छेहरू छ आएको नुहाउनलाई। ल, मन्दिर यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। अनि यहाँ म पर्खेर बसेको छु, मेरो बुढा गएको छ अगरबत्तीको प्याकेट लिनलाई। अब आज लास्ट डे हो, पूजापाठ पनि गर्नुपर्छ होइन साथीहरू भगवान्लाई। अनि आइसक्नुभयो हेर्नु। अब जाँदैछु भबरातिर, पोखरीतिर नुहाउन। कति धेरै भिड साथीहरू यहाँ हेर्नु न। आज झन् आज लास्ट दिन हो नि त। हिजो अस्ति त यति भिड थिएन कि साथीहरू, तर आज धेरै नै भिड छ। My God, my God.
ल, हम जाइ छी ओना भरले हे।
यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, कति धेरै मान्छेहरू नुहाउँदै हुनुहुन्छ। अब नुहाइ धुवाइ गरेर अनि म भिडियो कन्टिन्यू गर्छु साथीहरू, किनभने आज धेरै भिड छ। हेर्नु न, कति धेरै मान्छेहरू नुहाउँदैछ। त्यही भएर म नुहाएर पूजापाठ गरेर अनि भिडियो कन्टिन्यू गर्छु। अहिलेको लागि बाई बाई।
तब नहीं कहबै।
नहि तऽ एतऽ ले मुड़ी में।
नहीं, नहीं, मुड़ी में नहीं।
म नुहाएर आइसकेँ साथीहरू, जलसल पनि भरेर आइसकेँ। यहाँ मेरो बुढा पनि नुहाइसक्नु भएको छ र यहाँ मेरो गाउँको दिदी, जेठानी दिदी दुईजना आउनुभएको छ नुहाउनलाई।
भाउजू। अब डान्स गर्छु।
अहिले आउनुभयो भर्खर। अब हामीहरू जाँदैछौँ पूजा गर्नलाई, अनि त्यहाँ दिदीहरू जाँदै हुनुहुन्छ नुहाउनलाई। तबसम्म म पूजा गर्छु ल। जाउँ बुढा।
Okay, bye bye. के
अगरबत्ती बाल्दैछु बुढा पूजा गर्नको लागि। पूजा सुजा गरिसके साथीहरू, अब हामीहरू घर जाँदैछौँ। धन्न हामीहरूलाई मन्दिर पस्न दियो पूजा गर्नको लागि, अहिले बन्द गरिदिनु भयो किनभने अब बोकाहरू चढाउनुहुन्छ, त्यही भएर। अनि हामीहरू अहिले घर जाँदैछौँ साथीहरू, अब घर गएर भिडियो कन्टिन्यू गर्छु। घर पुगे साथीहरू, पुरा झोला झन्टी लिएर। अब हाम्रो आफ्नो गोसाइलाई निप्नुपर्छ, निपेर अनि पूजा गर्छु। मेरो बुढा, किनभने मेरो बुढा जानुहुन्छ उता परेवा चढाउनको लागि, त्यही भएर आज हाम्रो घरको गोसाइलाई निप्नुपर्छ साथीहरू। अनि निपेर पोतेर यो खानासाना खाएर अनि यो लुगा धुन्छु। आज मेला जानुपर्छ, मेला जान्छु आज साथीहरू बेलुका। ल बाई, अब जाँदैछु निप्नलाई। अनि निपेर म गोसाइ तोसाइ पनि निपिसकेँ साथीहरू। अनि आफ्नो ससुरालाई पनि खुवाइसकेँ। यहाँ थाल हेर्नु नि, यहाँ ठै छ, खुवाइसकेँ, अब धुन्छु। अनि मेरो बुढा चाहिँ जाँदै हुनुहुन्छ परेवा चढाउनको लागि त्यही देवीथान भबरा। अनि म साडी फारी फुकालिहालेँ साथीहरू, किनभने यो खुट्टामा छ नि, यो खुट्टामा यो कल्लीको कारणले गर्दा यो मुख अलिकति खुलेको छ, त्यही भएर मेरो साडी नै च्यातियो कि साथीहरू, त्यही भएर मैले साडी फुकालेर राखिसकेँ। अनि यो लगाएँ, कोही पनि छैन घरमा, त्यही भएर यो लगाएको छु, नत्र मेरो सासूले त मलाई, तर मलाई साडीमा पनि कम्फर्टेबलै हुन्छु म चाहिँ, साडीमा पनि मलाई राम्रै लाग्छ साडी लगाउन पनि, तर यो कलीको कारणले फुकालेको मात्रै हो, नत्र फुकाल्ने थिएन म। अनि जाँदैछ मेरो बुढा, म हेराउँछु। त्यो दुनु ज्वर, दुनु ज्वर त्यही लाग्दैछ। नै जतै ओकरो क्या?
कथी?
आन्टी नै जतै छ।
जेतै कि लडु चढ़ेतै। तू जेबही?
हम नै जेबा।
जेबही त चल।
ले जो, निक से जाहे।
ब्लॉग बनबे होगी। हाँ।
देख, उ हमर ननैद छै, ननैद। बन्ठी ननैद छै, एक नम्बर के हिरोनी छै, देख ले। ले लाइटर ले, नै त वैसे का नै भेटतो अगरबत्ती बारे ले। अब ओकरो कखनी जतै त दुनुटा?
क्या?
आन्टी आ उ। नेहा हेलमेट लगाएर जाँदैन अरे, हिरो मान्छे। जाँदै हुनुहुन्छ ल, राम्रोसँग जानु होला, छिटो आउनु होला ल। अनि परेवाको मासु खानुपर्छ, मासु भात। भगवानको त नाम मात्र हुन्छ साथीहरू, भगवानलाई चढाउनुपर्छ। अब भागल गरेको हुन्छ, त्यही भएर भगवानलाई चढाउनुपर्छ। अनि खान्छौँ त हामी, होइन? खान्छौँ त हामी नै मासु, अनि नाम चाहिँ भगवानको हुन्छ। ल, अब म खाना खान जाँदैछु साथीहरू, यो राखिदिन्छु यो हेलमेट। म खाँदैछु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ दाल अनि आलुको तरकारी अनि जिलेबी, दुईवटा जिलेबी ल्याएको छु। हिजो मेरो सासुराले मेलाबाट ल्याइदिनु भयो जिलेबी। मलाई चाहिँ जिलेबी एकदम मनपर्छ। अनि म चाहिँ गएको थिएन मेला, किनभने मेरो बुढा मेरो सासूलाई लिएर मेरो सासूको माइत जानुभएको थियो, त्यही कारणले म चाहिँ गएन मेला। अनि मेरो ससुरा जानुभयो, अनि मेरो ससुरालाई ल्याइदिनु भयो यो जिलेबी, अनि खाँदैछु साथीहरू। अब खाना खाएर भिडियो कन्टिन्यू गर्छु ल, धेरै काम छ। खाना खाएर कति लुगा धुनुपर्छ, थालहरू, भाँडा बर्तनहरू धुनुपर्छ साथीहरू, एकदम धेरै काम छ। अनि आज हाम्रो गाउँमा भोज पनि छ, त्यही भएर साँझ बेलुका साँझ चाहिँ भात खाना पकाउनु पर्दैन। अनि मेला जान्छु, मेलामा आज घुम्छु फिर्छु ल, बाई बाई। म खानासाना खाइसकेँ साथीहरू, अनि लुगासुगा धोएर पनि सुक्न दिइसकेको छु, भाँडासाँडा पनि मस्काइसकेँ। र हेर्नु न, सासु बिनाको जिन्दगी मेरो। सासु छैन घरमा, कति धेरै काम गर्नुपर्छ। सासु भएको भए यो कामहरू गर्नु पर्दैन थियो मलाई, गर्नु पर्दैन पनि। र म जाँदैछु अब बाख्राको लागि अनि भैँसीको लागि घाँस काटेर ल्याउँछु साथीहरू। यतातिर त जङ्गल छैन नजिक, टाढा छ जङ्गल, त्यही भएर यतातिरको मान्छेहरू खेतमा घाँस बुनेको हुन्छ, उब्जाएको हुन्छ गेहूँ जस्तै। त्यही घाँस काट्न जाँदैछु साथीहरू, जाँदैछु घाँस काट्नलाई। मेरो गाउँ, मेरो घरको पछाडिको दृश्य। खेत पनि पुगे साथीहरू, अब घाँस काट्छु। यहाँ हेर्न सक्नुहुन्छ घाँस, यो घाँस लगाएको छ मेरो सासू ससुराले। अब काट्छु। घर नजिकै छ, ऊ त्यहाँ मेरो घर, यता बारी नजिकैमा छ यो घाँसको बारी। अब काटेर भिडियो बनाउँछु ल। थाके साथीहरू घाँस काट्दा काट्दा, अब जान्छु। कति राम्रो घाँस छ यहाँ, काटिसकेँ एक ढकिया। अब जाँदैछु घर। घाँस काटेको हेराउन पाएन साथीहरू, किनभने अब दुईटै हातले घाँस काट्दाखेरि दुईटै हात चलाउनु पर्छ, त्यही भएर मोबाइल समात्नु कसरी होइन, त्यही भएर भिडियो बनाएन घाँस काटेको। एक ढकिया घाँस काटिसकेको छु, अब जाँदैछु घर। हामीहरू यसरी टाउकोमा बोकेर जान्छौँ। ए आमामामा, जाँदैछु घर गाइज। घर पनि पुगेँ साथीहरू। अब बाख्रालाई घाँस लगाउँछु। बाख्रालाई पनि भोक लागेको होला। बिहान त मेरो ससुराले आमको पात लगाइदिनु भएको थियो। यो ढकियामा बाख्रालाई घाँस दिन्छु। नेपालीमा के भन्छ, तर चौधरीमा ढकिया भन्छौँ हामीहरू। यहाँ हेर्नु न चल्ला चुल्ली बाख्राको बच्चा। बाख्रालाई घाँस दिइसके साथीहरू। हेर्नु न कति धेरै भोक लागेको थियो बाख्रालाई, पुरै पोथक पोथ खाँदैछ मुखमा लिएर। बाप रे बा। अब जाँदैछु घरमा एकछिन। सबै काम गरिसके साथीहरू, बाख्रालाई पनि घाँस लगाइदिएँ। अब एकछिन आराम गर्छु साथीहरू, सुत्छु एकछिन। अनि मेरो बुढा चाहिँ कतिखेर आउनुहुन्छ परेवा चढाएर, अनि तबसम्म म सुत्छु।
अथी दे न।
पेरुवा चढाएका चलि एलो, देख सकै छी साथी सब। पेरुवा के मुँह।
ला न, अथी दे।
पेरुवा के मासु खाइला आबे सबै गोरा। बड़ टाइम लागलो।
खा लेली?
नै खेलिए।
पापा खेलका।
हाँ, लरु चढ़ाइलिए।
हाँ, उधर देखी गाड़ी में लरू। जो न।
अब चोथबी तकरा।
हाँ, जो न, गाड़ी में है लरू।
बुझलियै। अब यो पेरुवालाई बनाएर चोथेर, रुइयाँ सुइयाँ चोथेर, यसलाई काटेर खोटेर अब पकाउनु पर्छ। यहाँ अब पकाउँछु। अब के सुत्नु, के आराम गर्नु, होइन साथीहरू?
हो, हो।
अब पकाउनु पर्छ। छ्या पदनामा। पेरुवा चोथि साइथ लेलकै या। पेरुवाको रुइयाँलाई चोथिसक्यो साथीहरू। अब चुल्होलाई बालेर अनि चुल्होमा झर्काउनुहुन्छ रुइयाँहरूलाई। यसरी हाँसोमा फसाएर परेवालाई पोल्नुपर्छ। अनि पोलेपछि पुरै रुइयाँहरू हुन्छ नि, सानो सानो रुइयाँहरू, त्यो सबै गइहाल्छ कि, अनि पुरै सफा भइहाल्छ। हेर्नु न, पुरै तेल चुबिरहेछ परेवामा, एकदम धेरै तेल छ। यो यहाँ रुइयाँ हेर्नु सक्नुहुन्छ, त्यो सब गइहाल्छ। यसरी पोलेपछि सफा भइहाल्छ। अनि पोलेको मासु पनि राम्रो लाग्छ खानलाई। यसरी पोलिसकेपछि अनि मासु काट्नुहुन्छ यसलाई धोएर। मासु काटेर ल्याइसक्नुभयो, अब पकाउँदैछु, दिइसकेको छु कराहीमा। यहाँ हेर्न सक्नुहुन्छ, परेवाको मासु कति थोरै हुन्छ। पेरुवा पनि सानो सानो थियो नि त, त्यो भएर। अब मासु सासु पकाएर अनि भिडियो बनाउँछु ल। मेरो मासु पाकिसक्यो साथीहरू, कति थोरै भएको छ। परेवा सानो सानो थियो, त्यही भएर थोरै भयो मासु। कस्तो छ मासु?
छोड्दैन।
ल्या न झोर, यहाँ दिँदैछु। मेरो बुढालाई मासुको अगाडिमा साग सब्जी चाहिँदैन, मासु भए पुग्छ। अनि यो मासु म मात्रै खान्छु, किनभने मेरो बुढा पनि आज साँझ भोज खानुहुन्छ, अनि मेरो ससुरा पनि भोज खानुहुन्छ। अनि यो मासु मेरो मात्रै, म एक्लै खान्छु। मजाक गरेको साथीहरू, भोलिको लागि राखिदिन्छु नि त आफ्नो ससुराको लागि अनि बुढाको लागि। बुढा त खाइसक्नुभयो अहिले नै मासु, के राखिदिनु होइन साथीहरू? ल, फाइनली मेरो काम अहिले सिद्धियो साथीहरू। अघि नै भनेको सुत्छु, अनि सुत्छु भन्ने बित्तिकै मेरो बुढा परेवा चढाएर आइहाल्नुभयो। अब आएपछि त अब मासु सासुलाई पकाउनु पर्छ। मासु सासु काट्नुभयो मेरो बुढाले, अनि पकाए, खुवाइ पनि दिएँ। अनि भाँडा बर्तन पनि धोएँ, कराईहरू धोएँ, चुलो सुलो पुरै निपिसकेँ। अब सुत्छु, बल्ल अहिले छुटकारा पाएँ कामबाट साथीहरू। अब सुत्छु, अब उठ्छु कति बजे, अनि उठेर आँगन घर बार्छु, मेला जान्छु। म सुतेर उठिसकेँ साथीहरू, यहाँ रेडी सेडी पनि भइसकेँ। अनि मेरो सासू चाहिँ आइसक्नुभयो माइतबाट, अनि उहाँले नै सबै काम गरिदिनु भयो र म रेडी सेडी भएर अब जाँदैछु मेला, म र मेरो सासू। र चौरीबाट जाँदैछु मेला साथीहरू, म र मेरो सासू मम्मी। मेला जानको लागि कति धेरै भिड गर्नुपर्छ साथीहरू, हार्ड वर्क। पुरै जङ्गल यो झारपातमा हिँडेर आएको, अब यहाँ उकालो चढ्नुपर्छ। मेरो सासू चढिसक्नुभयो, अब म चढ्छु साथीहरू यो उकालोमा। बाप्रे बा, अब फेरि झर्नुपर्छ यो उकालोबाट तल। My God, मेलाको हालत खराब, मेला जाने आया हालत खराब भइसकेको छ। अनि मलाई सर्दी पनि लागिसकेको छ साथीहरू। 5 दिनदेखि लगातार नुहाइरहेको थिएँ नि त बिहानै बिहानै पानीमा टाउको भिजाएर, त्यही भएर मलाई सर्दी पुरै लागिसकेको छ। अब मेला पनि पुग्न आँटिसकेँ, त्यहाँ मेला पुग्न आँटिसकेँ साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ। अब 2-3 मिनटमा पुग्छौँ हामी। अब मेला गएर भिडियो कन्टिन्यू गर्छु ल। र मेरो सासू हेर्नु न कति फास्टमा हिँड्नु भएको छ, धराधर धराधर। म त थाकेँ। म पुगेर भिडियो बनाउँछु ल साथीहरू। फाइनली मेला पुगे साथीहरू। यहाँ हेर्नु न, यहाँ साँझ कति भिड छ, बाप रे बाप। अब के के लिन्छु म मेलामा, मेरो सासू पनि आएको छ, किनिदिनुहुन्छ के के।
हाँ?
छोटा पटाका बाह्र धमाका, यो पातलो पहलमानीले मोटो पहलमानीलाई पट्किदियो साथीहरू।
देखि।
नेपाल के।
तब न सफा।
हामीहरू घर जाँदैछौँ साथीहरू मेलाबाट। अनि मेरो सासू चाहिँ गइसक्नुभयो अघि नै। अनि मेरो बुढा भेट्नुभयो कि, अनि मेरो सासूले भन्नुभयो अब तिमी सुभाषसँग मेला घुम, म जाँदैछु भनेर। अनि उहाँ चाहिँ जानुभयो र म र मेरो बुढा घुमिरहेको थिएँ। एकछिन घुमेँ, बरफ सरफ खाएँ, आइसक्रिम खाएँ। अनि चाउमिन त यस्तो नराम्रो थियो नि मेलाको। अनि मेरो सासूले किनिदिनु भयो, मैले फालिदिएँ, म चाहिँ खाएन, मिठो थिएन। अनि चटपटी खाएको, अरू के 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 किनेको छु आफ्नो नन्दको लागि पनि, म आफ्नो लागि पनि, भान्जीको लागि पनि। म हेराउँछु पछि। अब जाँदैछु घर। म घर पुगेँ साथीहरू फाइनली। अनि म जाँदैछु अब खाना खानलाई। लुगासुगा पनि फुकालिसकेँ। अनि मेरो बुढा चाहिँ खानुहुन्न, मेरो सासू ससुरा पनि खानुहुन्न, किनभने भोज खानुभएको छ उहाँहरू। अनि म खाएको छुइनँ, म गएको छुइनँ भोज खान। अब नयाँ नबेली दुल्हन कहाँ जान्छ भोज खान, होइन साथीहरू, गाउँमा। त्यही भएर म गएको थिएन। अब मेरो बिहेको साल पनि एक साल पनि लागेको छैन, त्यही भएर गएको थिएन म। अनि मेरो सासूले मेरो लागि पारस ल्याइदिनु भएको छ कि। अब हाम्रो गाउँतिर अब बुहारी चाहे बुढ वृद्ध मान्छेहरू जान सक्दैन नि त भोज खानलाई, अनि पारस ल्याइदिनुहुन्छ त्यहाँबाट। भात साग जे जे हुन्छ, तरकारी परकारी त्यो सामानहरू मासु तासु जे हुन्छ त्यो ल्याइदिनुहुन्छ। अनि मेरो सासूले पनि ल्याइदिएको छ मेरो लागि। अब जाँदैछु खानलाई। अब के के ल्याइदिनु भएको छ म हेराउँछु तपाईँहरूलाई ल। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, आलु कोपीको तरकारी अनि मटरको अचार, यता छ मुलाको अचार, यता खसीको मासु मेरो सासूले ल्याइदिनु भएको छ। अनि यो चाहिँ परेवाको मासु घरकै हो साथीहरू। अब खाना खाएर म भिडियो कन्टिन्यू गर्छु ल। म खानासाना खाइसकेँ साथीहरू, अनि मुखसुख पनि धोइसकेँ, भाँडा बर्तन पनि धोइसकेँ। म एक्लै खाएको, एउटा थाल एउटा बाटी थियो। अनि आज म मेलामा के के लिएको छु, यो चुरा लिएको छु, मेरो सासूले किनिदिनु भयो यो मेरो लागि। अनि यो चाहिँ मेरो नन्दको लागि दुईटा, अनि यो भान्जीको लागि,
यो पनि भान्जीको लागि, दुईटा भान्जी छ नि त, तिनवटा भान्जी छ, एउटा सानो छ 2 महिनाको छ, अनि 2 महिना भान्जीको लागि यो झुनझुना, अनि एउटा यो एउटा भान्जीको लागि, अनि म आफ्नो लागि यो कानमा झुम्का लिएको। सुनको मात्रै कति लगाउनु होइन साथीहरू, अब सुन यति महँगो छ, टुटी सुटी हाल्यो भने, त्यही भएर सुनलाई बचाउनको लागि यो झुम्का लिएको, सुन जस्तै छ। त्यसपछि यो म लगाएको यो बला लिए एकचोटि, आजै लिए अनि लगाइहालेँ घर आउने बित्तिकै। अनि म आफ्नो नन्दको लागि यो टिक्ली, अनि भान्जीहरूको लागि दुईटा भान्जीको कपाल ठुलो ठुलो छ नि त, यो भान्जीको लागि यो दुईटा क्लिप। अनि म भिडियो यही इन्ड गर्न चाहन्छु साथीहरू, र सुरुदेखि अन्त्यसम्म हेर्दै भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा, र यसरी नै साथ सपोर्ट अनि लाइक सब्सक्राइब गरिदिनु होला। र मेरो च्यानलमा सबैजना नयाँ नै हुनुहुन्छ, त्यसैले सबैजना मिलेर साथ सपोर्ट गर्नुहोला। र फेरि पनि भेट्नेछु नेक्स्ट डे नेक्स्ट भ्लगमा। अहिलेको लागि बाई बाई, हस् त, लभ you all.